Let me introduce RBPOS. यो चाहिँ फुल्ली डाइनामिक एप हो, मोबाइल एप एन्ड्रोइडबाट चल्छ अहिले चाहिँ, अहिलेको लागि चाहिँ। भविष्यमा यो चाहिँ वेब र आइओएसमा पनि हामी लन्च गर्छौँ चाँडोभन्दा चाँडो। सो यो चाहिँ डाइनामिक भएको कारणले चाहिँ हजुरले फ्रेसदेखि नै आफ्नो आउटलेटको लागि कम्प्लिटली सेटअप गर्नुपर्ने हुन्छ। रेस्टुरेन्टको टेबल होइन, त्यसमा हजुरले अब रिजोर्टहरूलाई पनि युज गर्न सक्नुहुन्छ, रुमहरू पनि युज गर्न सक्नुहुन्छ, यो रुम पनि नामबाट राख्न मिल्ने हुन्छ। सो मेन्यु अनि हजुरले इन्भेन्ट्री अनि रेसिपी अनि भेन्डर होइन लगायत तपाईँको इम्प्लोइहरूको पनि स्टाफहरूको पनि हजुरले कम्प्लिटली म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। सो फ्रेसदेखि नै सेटअप गर्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ हजुरले क्रिएट न्यू अकाउन्ट गर्नुपर्ने हुन्छ एज अ ओनर होइन। हजुरको इन्फर्मेसन राख्नु पऱ्यो, इमेल एड्रेस अफिसियली राख्दा पनि भयो र हजुरको आफ्नो राख्दा पनि फरक पर्दैन। सकेसम्म अफिसियल राख्नुभयो भने राम्रो हुन्छ। सो पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यसपछि कन्फर्मेसन, पासपोर्टको कन्फर्मेसन र रेस्टुरेन्टको इन्फर्मेसन, नाम होइन, रेस्टुरेन्टको नाम या आउटलेटको नाम हजुर राख्न सक्नुहुन्छ। एड्रेस कहाँ छ त्यो राख्न सकिन्छ र रेस्टुरेन्टको फोन नम्बर या हजुरको आफ्नो पर्सनल फोन नम्बर राख्दा पनि कन्ट्याक्ट गर्न सजिलो हुनेछ। सो क्रिएट your account गर्ने, त्यसपछि कन्टिन्यू गर्नुपर्छ। हजुरको इमेल आउँछ, इमेल भेरिफाई गरेर हजुरले यो इमेल कन्टिन्यू गरेर तपाईँले लगइन गर्न सक्नुहुन्छ एज अ ओनर। त्यसपछि हजुरले यहाँ सुरुमा आउँछ, तपाईँले अफिस म्यानेजमेन्टमा जान सक्नुहुन्छ। सो पहिला चाहिँ आफ्नै अर्गनाइजेसनको लोगोहरू होइन, भ्याट नम्बर, प्यान नम्बर के छ त्यो हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। यदि कम्पनी बाहेक डिफ्रेन्ट हजुरको आउटलेटको नाम छ भने त्यो अनुसारको हजुरले लोगोहरू युज गर्न सक्नुहुन्छ। सेम छ भने सेम नै युज गर्न सकिन्छ है। त्यसपछि सेभ गर्नुहोला। सेभ गरिसकेपछि अब तपाईँको अफिस सेटअप हुन्छ। त्यसपछि टेबल सेटअप गर्नेतिर लागौँ। टेबल सेटअप, टेबल नम्बर या टेबल रुम नम्बर के राख्न सक्नुहुन्छ हजुरले राख्न सक्नुहुन्छ। फर्स्टमा टेबल नम्बर राखेँ, त्यसपछि रुम पनि सेटअप गरेर देखाइदिन्छु। रुम पनि, रुमको टाइप होइन। त्यसरी हजुरले अब एउटा डेलिभरी छ भने डेलिभरी फुडको डेलिभरी कम्पनीहरू छ भने त्यो पनि हजुरले राख्न सक्नुहुन्छ, त्यसमा एड गर्यो। सो यो अनुसार हजुरले टेबलहरू कन्टिन्युसली सेटअप गर्न सकिन्छ। टेक अवे होइन, फर्दर मोर के के छ हजुरले आफ्नो अर्गनाइजेसनमा भएको चिजहरूलाई चाहिँ टेबल, डेलिभरी, फुड पार्टनर्सहरू राख्न सकिन्छ। त्यसपछि मेनु म्यानेजमेन्ट जानुपर्छ। फर्स्टमा चाहिँ क्याटेगोरी एड गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मोमो होला होइन, तपाईँको बेभरेजेसहरू, हट बेभरेजेसहरू, कोल्ड बेभरेजेसहरू आदिहरू जे जे छ त्यो अनुसार राखिन्छ। म अहिले चाहिँ सर्टेन क्याटेगोरिजहरू मात्र एड गरिदिन्छु। सो त्यसपछि फर्स्टमा क्याटेगोरी एड गरिसकेपछि हजुरले यसरी अब आइटमहरू क्लिक गर्ने, आइटमहरू क्रिएट गर्दै जाँदाखेरि तपाईँको फोटो पनि राख्न सक्नुहुन्छ, नाम राख्नु पऱ्यो, केओटी बिओटी के हुन्छ त्यो अनुसार राख्ने, जस्तै डिसको नाम, डिस्क्रिप्सन पछि राख्दा पनि हुन्छ, फर्स्टमा पनि राख्दा हुन्छ। त्यसपछि प्राइस होइन, अब किचनबाट अर्डर बन्छ कि बारबाट बन्छ त्यो अनुसारको हजुरले हेर्ने र चुज गर्ने क्याटेगोरी र फोटो इमेज गर्ने राख्नुहुन्छ। रेसिपी इन्ग्रिडियन्ट चाहिँ पछि सेटअप गर्न सक्नुहुन्छ हजुरले। र कन्टिन्युसली तपाईँहरूले डिसेस जति पनि छ त्यो अनुसार कुन चाहिँ क्याटेगोरीमा छ त्यो अनुसारको आइटम डिसको नाम राख्ने, डिस्क्रिप्सन राख्न पनि सकिन्छ, पछि राख्दा पनि हुन्छ। अनि प्राइसहरू राख्ने, अनि केओटी बिओटी के हो त्यो अनुसार राख्ने, फोटोहरू राख्ने, रेसिपी चाहिँ काम चाहिँ लास्टमा गर्दा हुन्छ हजुरले, अहिले फर्स्टमा गर्नु पर्दैन। सो यो कम्प्लिट गरिसकेपछि सेटअपहरू तपाईँको मेनुहरूको सेटअप गरिसकेपछि हजुरले अर्डर लिनको लागि रेडी हुन्छ। सो कन्टिन्युली दुई चारवटा आइटमहरू चाहिँ म सेटअप गरिदिन्छु। सो त्यसरी नै फ्रेस सुरु नै फ्रेसबाट हुन्छ, हजुरको पनि आफ्नो आउटलेटको फ्रेस सुरु गर्न सकिन्छ। अनि कन्टिन्युसली हजुरलाई क्याटेगोरी पनि थप्दै जान सक्नुहुन्छ। यो एड डिसेस पछि तपाईँ जान सक्नुहुन्छ। सो अब त्यसपछि हामी जान्छौँ तपाईँको इम्प्लोइ म्यानेजमेन्टमा। इम्प्लोइ चाहिँ कतिजना स्टाफ हुन्छ हजुरको त्यो अनुसारको राख्न सक्नुहुन्छ, उसको नाम, इमेल आइडी होइन, अनि त्यसपछि उहाँको फोन नम्बर, सो उहाँको डेजिग्नेसन, जब डेजिग्नेसन के हो। जस्तो अहिले मैले म्यानेजर राखेँ भने फुल टाइम स्टाफ ऊ भयो, त्यो रोल अनुसार पनि हुन्छ। हामीले उहाँलाई एउटा पासपोर्ट क्रिएट गरेर पासपोर्ट दिन सक्छौँ। त्यसपछि हजुरले फोटो राख्नु पऱ्यो, एउटा आइकन, फर इक्जाम्पल एउटा आइकन पनि राखिदिन्छु। सो आइडेन्टिफाई गर्न सकिन्छ, आफ्नो ओनरको पनि आफूले राख्न सकिन्छ। एउटा मैले राखेको छु, यसमा ट्राई गरेर हेरौँ। सो यसरी फोटो पनि आउँछ। सो जति पनि स्टाफहरू छ त्यो अनुसार गर्न सक्छ। सो अब हामी चाहिँ भेन्डर म्यानेजमेन्टमा जाउँ। भेन्डर म्यानेजमेन्टमा यसलाई सेभ गरिन्छ। सो भेन्डरको नाम राख्न सकिन्छ, कन्ट्याक्ट नम्बर होइन, एड्रेस, अनि के सप्लाई गर्नुहुन्छ, भेजिटेबल हो भने भेजिटेबल राख्थ्यौँ, त्यसरी मिट सबै त्यसरी राख्न सक्छ। र ट्रान्सलेट पनि गरी हेरौँ है त। बिल नम्बर राखौँ, कति बिल नम्बरको कति अमाउन्टको आएको छ। सो अमाउन्टमा चाहिँ अब तपाईँ क्रेडिटमा राख्न चाहनुहुन्छ, अहिले पे गर्न चाहनुहुन्न भने यसलाई जेरो बनाइदिउँ। सो त्यसलाई राखेर हामी यसरी हेर्न सक्छौँ। ट्रान्जेक्सन अहिले चाहिँ तपाईँको 5000को सपिङ गर्नुभएको छ, त्यसलाई चाहिँ अब फेरि एउटा म सेटल पनि गरेर देखाइदिन्छु। सेटलमा क्लिक गरेर सर्टेन अमाउन्ट चाहिँ पे गर्नुभयो त्यसलाई। सो सर्टेन अमाउन्ट पे गर्दाखेरि चाहिँ मैले अहिले टी 2000 राखेँ भने उसलाई सर्टेन अमाउन्ट चाहिँ कार्डबाट मैले पे गरेको छु। सो त्यो अनुसार त्यो भेन्डरलाई पेमेन्ट गरेँ भने हजुरहरूको अब क्रेडिट ब्यालेन्स कति बाँकी भयो, त्यो 3000 बाँकी भयो। सो यसरी पनि भेन्डरहरू सेटअप गर्न सकिन्छ। सो इन्भेन्ट्री पनि म एड गरिदिन्छु। सो सिम्पल अहिले चाहिँ चिकन ब्रेस्टको राखौँ। सो एउटा क्याटेगोरी हामी डेभलप गरेँ, यो चाहिँ मिट आइटममा पर्छ भने मिटहरूमा राख्न सकिन्छ। अनि 10 किलो स्टक 4 केजी होइन, केजीमा हामी मेजर गर्छौँ। त्यसरी प्राइस कतिमा किन्छ त्यो अनुसार राखिन्छ। त्यसै गरी अरू पनि आइटमहरू पनि सेट गर्दै लाने। अब क्याटेगोरीहरू चाहिँ पहिला फर्स्टमा बनाउने, पछि चाहिँ त्यही क्याटेगोरीहरू चुज गर्न सक्नुहुन्छ हजुरले। अनि अब के चाहिँ हो यो यसरी राख्न सकिन्छ। सबै त्यसरी नै एडहरू गर्दै लाने। मिट आइटम छ meat, vegetable vegetable, grocery grocery, dairy product छ भने डेरी प्रोडक्टहरू त्यसरीहरू चाहिँ एड गर्दै लान सकिन्छ। सो मेजरमेन्टहरू यहाँ केजी, लिटर होइन, एमएल, ग्राममा छ, पिसेसहरूमा छ। सो त्यो अनुसारको चाहिँ हजुरको पछि चाहिँ जति सेल आउट हुन्छ त्यो अनुसारको इन्भेन्ट्री घट्दै पनि जान्छ। सो यसरी अहिले एउटा चाहिँ म अर्डर लिएर हेर्छु, सिम्पल अर्डर। सो मोडिफिकेसनमा केही छ भने अर्डर दिँदाखेरि लेख्न सक्छ no sugar on milk tea होइन, इन्फर्मेसनहरू दिन सकिन्छ। त्यो अनुसार प्रिन्ट गरेर पनि हेर्नु, प्रिन्ट जान्छ केओटी किचनमा जान्छ, बारमा छ भने बारमा जान्छ। तपाईँको पेमेन्ट पनि गरेर हेरौँ, पेमेन्ट पनि हामीले यसरी राख्न सकिन्छ र कस्टमर पनि बनाउन मिल्छ। सो फर इक्जाम्पल एउटा कस्टमर हाम्रो आइडी बनाऊँ, एउटा कस्टमरको नाम राखौँ, त्यो भिजिटर पनि देखिन्छ। सो उसको डिटेल राख्यो भने पछि क्रेडिटमा खाएकोहरू आइटमहरू हामीले यहाँ मेन्सन गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले कस्टमरहरू पनि बनाउन सक्छौँ। सो नेक्स्ट दुइटा बनाएर हेरौँ, अर्को इन्फर्मेसन राख्यो र सो यसरी चाहिँ हामीले कस्टमरहरू पनि बनाउन सक्छौँ। सो मेनुहरू यसरी क्याटेगोरी वाइज हामीले हेर्न सक्छौँ होइन। अब प्रिन्टर सेटअप गर्दाखेरि हामीले चाहिँ तिनवटासम्म प्रिन्टर कनेक्ट गर्न सक्छौँ। कुन चाहिँ प्रिन्टरलाई कनेक्ट गर्ने र कता प्रिन्ट आउट गर्ने भन्ने कुरो पनि देखिन्छ। रेसिपिजहरू पनि हामीले हेर्न सक्छौँ। यो रेसिपी पनि देखिरहन्छ। रेसिपीलाई पनि म्यानेज गरेर कति सेल्सहरू भयो त्यो हेर्न सकिन्छ। सो फुल्ली डाइनामिक छ, हजुरले आफ्नो अर्गनाइजेसन अनुसार सेटअप गर्न सक्नुहुनेछ।